नमस्कार साथीहरू, यहाँ म स्क्रिनमा जे देखाउँदैछु त्यो हो नेपालका विभिन्न मेडिकल कलेजमा भर्ना भएर एमबिबिएस र बीडीएस पढेर डाक्टर हुने सपना बोकेका नेपालभित्रका लगभग 400 देखि 500 विद्यार्थीहरू, जसले यही सपना पुरा गर्नको लागि लाखौँ रुपियाँ तिरिसकेका छन् कलेजलाई। तर ती कलेजहरूले उनीहरूको पैसा खाएर पनि यिनलाई पढ्न दिएको छैन। न त पढ्न पाउने स्थितिमा छन् उनीहरू, न त पैसा फिर्ता पाएका छन्। अहिले अलपत्र परेका यी विद्यार्थीहरू नेपालका हुनेवाला डाक्टरहरू थिए। यिनै डाक्टर बन्ने सपना बोकेका विद्यार्थीहरू मध्येमा 4 जनाले त आत्महत्या पनि गरिसकेका छन्। आफू अन्यायमा परेको भन्दै कहिले सरकारको त कहिले युनिभर्सिटीको, कहिले चिकित्सा शास्त्र अध्ययन संस्थान अथवा आइओएम को त कहिले अदालतको ढोका चार्नुपर्ने स्थितिमा पुगेका छन् यिनीहरू। चार्नुपर्ने ठाउँमा चारी पनि सकेका छन्। जहाँ जहाँ पुग्नुपर्ने हो ती सबै ठाउँमा यिनीहरू पुगिसकेका छन्। निराश छन्, थाकिसकेका छन्, तर आफूलाई एक दिन अवश्य न्याय हुनेछ भन्ने सानो झिनो आशा बोकेर अझै पनि बसिरहेका छन् यिनीहरू। आजको यो भिडियो नेपालमा।